Dividends. A dividend is a portion of a company's profit that is paid to a stockholder. कम्पनीले ओनर अथवा स्टक होल्डरहरूलाई बाँड्ने जुन प्रफिट हुन्छ त्यसैलाई नै हामी के भन्छौँ त? डिभिडेन्ड्स भन्छौँ है त। There are two types of dividend. They are one, cash dividend, and second is stock dividend. Accounting treatment of dividend. Case 1, when cash dividend is declared. Cash dividend declare गर्दाखेरिको journal entries हुन्छ। Retained earnings debit, cash dividend payable credit. यसको न्यारेसन हुन्छ, to record the declaration of a cash dividend. अब यो जर्नल इन्ट्री बुझौँ है त। क्यास डिभिडेन्ड डिक्लेयर गर्दाखेरिको जर्नल इन्ट्रिज के हुँदो रहेछ त भने retained earnings debit, cash dividend payable credit. Retained earning किन डेबिट हुन्छ त भने चाहिँ हाम्रो प्रफिट डिस्ट्रिब्युट गर्ने, कम्पनीले ओनरहरूलाई प्रफिट डिस्ट्रिब्युट गर्छ, कम्पनीको प्रफिट के हुन्छ त्यति बेला डिक्रिज हुन्छ। कम्पनीको प्रफिट डिक्रिज भयो भने है, रिटेन अर्निङ डिक्रिज भयो भने डेबिट हुन्छ। अनि क्यास डिभिडेन्ड पेबल, यो त डिक्लेरेसन गरेको यहाँ हो, डिक्लेयर गरेको हो। तपाईहरुलाई है कम्पनीले ओनरहरूलाई के भनेको हो भने तपाईहरुलाई हामी क्यास डिभिडेन्ड दिन्छौँ, कुरो बुझ्नुभयो? दिएको त होइन नि, त्यही भएर दिन्छु भोलिको दिनमा दिउँला भनेको हो नि त डिक्लेरेसन भनेको त। त्यही भएर यहाँ पेबल हुन्छ। पेबल भनेको के हो? पेबल लायबिलिटिज हो। अब जब लायबिलिटिज इन्क्रिज हुन्छ नि, दिन्छु भनेपछि त के हुन्छ? लायबिलिटिज क्रिएट हुन्छ, लायबिलिटिज बढ्छ। लायबिलिटिज बढ्छ भनेपछि त्यति बेला त्यो अकाउन्ट लायबिलिटिज अकाउन्ट क्रेडिट हुन्छ। कुरो बुझ्नुभयो? Case 2, when cash dividend is paid, cash dividend payment गर्दाखेरि है त, अघि दिन्छु भनेको तपाईहरुलाई दिउँला भन्ने इन्ट्री थियो भने, केस थियो भने, अब चाहिँ त्यो दिन्छु अथवा दिउँला भनेको पैसा चाहिँ के हो त? पेड गरेको इन्ट्री हो है त। यसको जर्नल इन्ट्री हुन्छ cash dividends payable debit, cash credit. यसको न्यारेसन हुन्छ to record the payment of a cash dividend payable.
यहाँ इन्ट्रीलाई बुझौँ है त। क्यास डिभिडेन्ड जुन डिक्लेयर गरेको थियो त्यसलाई पेड गर्दाखेरिको इन्ट्री के हुन्छ त भने cash dividend payable debit, cash credit. अब यो क्यास डिभिडेन्ड पेबल डेबिट कसरी त भयो त भन्दा पहिला डिक्लेरेसन गर्दाखेरि के हुन्थ्यो? ल्याबिलिटिज क्रिएट भएको थियो हो, क्रेडिट भएको थियो ल्याबिलिटिज बढ्दाखेरि। अहिले त्यो ल्याबिलिटिज अब तिर्यौँ हामीले, भनेपछि ल्याबिलिटिज के भयो? डिक्रिज भयो। ल्याबिलिटिज डिक्रिज भयो भने के हुन्छ? डेबिट हुन्छ। त्यही भएर पहिला के थियो? डिक्लेयर गर्दाखेरि के थियो? क्रेडिट थियो भने अब क्यास डिभिडेन्ड पेबल डेबिट हुन्छ। अनि क्यास डिभिडेन्ड पेबल यो त पेड गरेको हो नि त, जुन पेबल अमाउन्ट थियो त्यो अमाउन्टलाई पेड गरेको हो भन्दा है, पेड गर्दाखेरि के हुन्छ त? कम्पनीको क्यास गोज आउट हुन्छ, पैसा जान्छ। पैसा जान्छ भने क्यास एसेट्स डिक्रिज हुन्छ। क्यास एसेट डिक्रिज भयो भने के हुन्छ? क्रेडिट हुन्छ। त्यही भएर cash dividend payable debit, cash credit हुन्छ। कुरो बुझ्नुभयो? ओके, अब यसलाई हामी एउटा इक्जाम्पलबाट हेरौँ है त। Example S8। अब यो इक्जाम्पललाई बुझौँ त। जनवरी 2 मा चाहिँ एचजिए कम्पनीले क्यास डिभिडेन्ड डिक्लेयर गर्यो है, डिक्लेयर गरेको छ जनवरी 2 मा 5 लाख र फेब्रुअरी 15 मा गएर यो डिभिडेन्ड पेड गरिदिएको छ। भनेपछि यहाँ दुईटा ट्रान्जेक्सन छ, एउटा when cash dividend is declared, अर्को चाहिँ when cash dividend is paid। कुरो बुझ्नुभयो? The transactions are recorded as follows. On January 2, यो डेटमा हाम्रो के हो? डिभिडेन्ड डिक्लेयर गरेको। डिभिडेन्ड डिक्लेयर गरेको इन्ट्री के हुन्छ? अघि हामीले पढ्यो होइन, when cash dividend is declared, retained earnings debit, cash dividend payable credit. यही होइन? Okay, retained earnings debit, cash dividends payable credit. अब यहाँ अमाउन्ट कति त भन्दा 5 लाख हो डिक्लेयर गरेको। डेबिटमा 5 लाख, क्रेडिटमा पनि हाम्रो 5 लाख नै हुन्छ। यसको न्यारेसन हुन्छ to record the declaration of cash dividend. यो बुझ्नुभयो? हाम्रो 5 लाख रिटेन अर्निङ डिक्रिज भयो, त्यही भएर डेबिट भयो। अनि डिभिडेन्ड्स पेबल हाम्रो के हुन्छ त? ल्याबिलिटिज हो, यो हामीले पछि पेड गर्दाखेरि पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यही भएर यो ल्याबिलिटिज इन्क्रिज भयो त क्रेडिट भयो। अब यो डिभिडेन्ड पेड गर्दाखेरिको इन्ट्री हेर्नुहोस् त, फेब्रुअरी 15, फेब्रुअरी 15 डिभिडेन्ड पेड गर्दाखेरिको इन्ट्री के हुन्छ? हामीले अघि पढेको है, when cash dividend is paid, cash dividend payable debit, cash credit. यही हो नि त, cash dividend payable debit, cash credit. कति त भन्दाखेरि जति माथि डिभिडेन्ड्स पेबल छ नि त्यति नै यहाँ डेबिट हुन्छ, 5 लाख। अनि डिभिडेन्ड्स पेड गर्दाखेरि के हुन्छ त? क्यास आउट हुन्छ, 5 लाख क्रेडिट हुन्छ। कुरो बुझ्नुभयो? ओके, यसको न्यारेसन हुन्छ to record the payment of cash dividend payable. अब डिभिडेन्डको थर्ड केस हेरौँ त, when stock dividend is declared. अघि हाम्रो के थियो? क्यास डिभिडेन्ड डिक्लेयर गरेको थियो। अहिले के छ त? Stock dividend. Stock dividend declare गर्दाखेरिको journal entry हुन्छ retained earnings debit, Common stock dividend distributable credit अनि additional paid in capital credit. यसको न्यारेसन हुन्छ to record the declaration of a stock dividend. अब यो इन्ट्रीलाई बुझौँ है त। When stock dividend is declared, cash dividend declare गर्दा होस् या स्टक डिभिडेन्ड डिक्लेयर गर्दा होस्, डिभिडेन्ड भनेको त ओनरलाई कम्पनीले दिने प्रफिट हो नि। त्यो डिक्लेयर गर्दाखेरि रिटेन अर्निङ के हुन्छ त? डिक्रिज हुन्छ। रिटेन अर्निङ डिक्रिज भयो भने के हुन्छ? डेबिट हुन्छ, किनकि प्रफिट हो, प्रफिट डिक्रिज भयो भने डेबिट हुन्छ। अनि यहाँ चाहिँ के दिन्छु भनेको त भने कमन स्टक दिन्छु तपाईँलाई भनेको, स्टक नै डिभिडेन्ड दिन्छु भनेको। त्यही भएर common stock dividend distributable, distribute गरेको छैन, अब दिने, अब डिस्ट्रिब्युट गर्ने हामीले पछि है। त्यही भएर यो चाहिँ हाम्रो ल्याबिलिटिजको रूपमा रहेको हुन्छ, त्यही भएर क्रेडिट भयो। अनि कहिलेकाहीँ के हुन्छ भने हाम्रो पार भ्यालुमै हामीले यो स्टक डिभिडेन्ड दिएको हुँदैनौँ, पार भ्यालुभन्दा बढीमा हामीले स्टक डिभिडेन्ड डिस्ट्रिब्युट गर्छौँ भने त्यो केसमा चाहिँ additional paid in capital credit हुन्छ। यो चाहिँ किन क्रेडिट हुन्छ त? यो हामीले अघि धेरैचोटि भनिसकेका छौँ। कुरो बुझ्नुभयो? Okay. Case 4, when stock dividend is distributed, stock dividend distribute गर्दाखेरिको entry हुन्छ common stock dividend distributable debit, common stock credit. यसको न्यारेसन हुन्छ to record the distribution of a stock dividend. अब यसलाई बुझौँ है त। When stock dividend is distributed, जुन स्टक डिभिडेन्ड दिन्छु भनेको छौँ, डिक्लेयर गरेका थियौँ, त्यो डिस्ट्रिब्युट गर्दाखेरिको इन्ट्री हुन्छ common stock dividend distributable debit, common stock credit. Common stock dividend distributable debit किन भयो त भन्दा यो पहिला हामीले दिन्छु भनेका थियौँ नि, होइन? हो, यो अब चाहिँ के भयो त भने चाहिँ यो डेटमा आएर अथवा यो पिरियडमा आएर हामीले के गर्यौँ? डिस्ट्रिब्युट गर्यौँ। डिस्ट्रिब्युट गर्यौँ भने अब हाम्रो ल्याबिलिटिज रहेन, ल्याबिलिटिज डिक्रिज भयो भनेपछि यो के हुने भयो त? डेबिट हुने भयो। कमन स्टक के हुन्छ? कमन स्टक हाम्रो जहिले पनि क्रेडिट हुन्छ। कमन स्टक इस्यु गर्यो भने के हुन्छ त? क्रेडिट हुन्छ। यो त हामीलाई पहिलेदेखि थाहा छ। कुरो बुझ्नुभयो? ओके। अब यसलाई हामी एउटा इक्जाम्पलबाट हेरौँ है त। एक्जाम्पल S9, यो रह्यो हाम्रो क्वेसन। एचजे कम्पनीको यो पार्सियल ब्यालेन्स हो, स्टक होल्डर्स इक्विटी मात्र देखाएको छ यहाँ। December 31st, 2023, stock holders equity, common stock 100 par value, 1 lakh shares authorized, 5,000 shares issued and outstanding, 5 lakh, यसको भ्यालु चाहिँ 5 लाख रहेछ common stock. Retained earnings 2 lakhs. During 2023, the following transactions occurred. 23 मा चाहिँ के के ट्रान्जेक्सन भएको रहेछ नि त भन्दा अन जनवरी 2, यो डेटमा डिक्लेयर 10% स्टक डिभिडेन्ड। हेर्नुहोस् त, जनवरी 2 मा 10% स्टक डिभिडेन्ड डिक्लेयर गर्यो on common stock. The current market price of the common stock was rupees 150. अहिले कमन स्टक चाहिँ 150 मा मार्केटमा सेल भइरहेको छ। The stock dividend was distributed on February 2. February, the stock dividend was distributed on February 12. February 12 मा चाहिँ डिस्ट्रिब्युट गर्छ। कुरा बुझ्नुभयो? यहाँ दुईटा केस छ, एउटा when stock dividend is declared, अर्को when stock dividend is distributed. The transactions are recorded as follows. On January 2, January 2 मा के गरेको? डिक्लेयर गरेको stock dividend. Stock dividend declare गर्दाखेरि इन्ट्री के हुन्छ? हामीले के भनेका थियौँ हेर्नुहोस् त, retained earnings debit, common stock dividend distributable credit, additional paid in capital credit. यही लेख्ने हामीले, retained earnings debit, common stock dividend distributable credit, additional paid in capital credit. अब यहाँ हेर्नुहोस् है त, हामीले ओनरलाई कतिवटा स्टक दिने हो त एज अ डिभिडेन्ड भनेपछि 5000 इस्यु हो। हेर्नुहोस् त, यो 5000 हो नि, 5000 जुन छ इस्युड सेयर्स, यसको 10% दिने हो क्या हामीले सेयर्स। भनेपछि कति भयो? 500 सेयर्स भयो, नम्बर अफ सेयर्स इस्युड है त। हामीले कति सेयर दिने भयो त dividend? 500 shares into market price per share कति हो हाम्रो? 150। 150मा है, हेर्नुहोस् त, क्वेसनमा भनेको छ नि त, 150मा हाम्रो ट्रेड भइरहेछ। करेन्ट मार्केट प्राइस कति हो त हाम्रो? 150 हो। त्यसले मल्टिप्लाई गर्नुपर्छ। कति भयो त भनेपछि 75,000। डेबिट हाम्रो कति हुने भयो त? 75,000। अब कमन स्टक हाम्रो जहिले पनि पार भ्यालुले हाम्रो मल्टिप्लाई गरिन्छ। यो त हामीले योभन्दा अगाडि पनि कतिचोटि भनिसकेका छौँ है त। भनेपछि 500 shares into rupees 100, par value त 100 हो। उहाँ हेर्नुहोस् त, माथि के भनेको छ? Common stock 100 par value, par भ्यालुले मल्टिप्लाई हुन्छ भनेपछि 50,000। डेबिटमा 75,000, क्रेडिटमा 50,000। कुरो मिल्यो? मिलेन। कति हामीले थप्नु पर्यो त क्रेडिटमा भनेपछि 25,000। यसलाई भन्छ हामी एडिसनल पेड इन क्यापिटल। यो ब्यालेन्सिङ फिगर हुन जान्छ। कुरो बुझ्नुभयो? ओके, यसको न्यारेसन हुन्छ to record the declaration of a stock dividend. अब फेब्रुअरी 12मा हेर्नुहोस् त, फेब्रुअरी 12 यो डेटमा हामीले डिभिडेन्ड डिस्ट्रिब्युट गर्ने हो, होइन त? अब स्टक डिभिडेन्ड डिस्ट्रिब्युट गर्दाखेरिको इन्ट्री के हुन्छ? अघि हामीले पढेको, हेर्नुहोस् त, when stock dividend is distributed, common stock dividend distributable debit, common stock credit. यो के हुने भयो त? डेबिट हुने भयो। Common stock dividend distributable debit कति? 50,000। जति यहाँ माथि छ त्यति नै हुने हो। कमन स्टक क्रेडिट कति त? 50,000। जति डेबिटमा हुन्छ त्यति नै क्रेडिटमा हुन्छ। कुरो बुझ्नुभयो? ओके, अब यसको न्यारेसन हुन्छ to record the distribution of a stock dividend. ठिक छ? ओके,